जय श्रीमन्नारायण। भगवान श्री लक्ष्मी नारायण तथा दिव्य स्वरूप प्राप्त गर्नुभएका जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजीको महत् कृपाबाट आज हामी श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको 50औं वर्षगाँठ अर्थात् स्वर्ण जयन्ती वर्ष मनाइरहेका छौँ। यो अवसरमा अनन्त श्री विभूषित स्वामी श्री अनन्ताचार्य स्वामीजी महाराज, जो योगिराज स्वामीजी महाराजका आदर्श गुरु हुनुहुन्थ्यो, उहाँका नामबाट आजभन्दा 50 वर्ष अगाडि आरम्भ भएको श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा यति बेला बढोत्तरीको सङ्ख्यामा बटुकहरू, ब्रह्मचारी बटुकहरू अध्ययन गरिरहेका छन् र यिनै बटुकहरू र अध्यापकहरूलाई सहयोगार्थ विभिन्न व्यक्तित्वहरूबाट सहयोग प्राप्त भइरहेको छ। पोसाक, भोजन आदिका लागि सहयोग प्राप्त भएको छ र अक्षय कोष खडा गर्नका लागि पनि हामीलाई सहयोग प्राप्त भएको छ। यही क्रमका विविध झलकहरू हामी यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ। 78 साल पौष महिनाको 8 गते, तदनुसार सन् 2021 डिसेम्बर 23 तारिक आज बृहस्पतिबार भगवान श्री लक्ष्मी नारायणको असीम अनुकम्पाले आज हामीहरू जो जुन अवस्थामा रहेका छौँ त्यो सधैँ भगवानको प्रेरणाबाट निर्देशित भएर रहेका छौँ। भगवानको इच्छा भएन भनेदेखि रुखका पातहरू पनि हल्लिँदैनन्, हाम्रो त केही कुरा भएन। त्यसैले हामीले जे जति कामहरू गर्दछौँ सबै भगवानको इच्छाले सम्पन्न हुन्छ र भगवानकै असीम अनुकम्पाले गर्दा आज संयुक्त राज्य अमेरिकाको पेन्सिल्भेनिया ह्यारिसबर्गमा रहनुहुने, भुटानमा जन्म भइकन नेपालमा कैयौँ उकाली ओह्रालीहरू, सुख दुःख भनेर हामीले बोल्ने गर्छौँ, तर ती क्षणहरू एक प्रकारले ज्यादै कहाली लाग्दा क्षणहरू थिए। भुटानबाट आफ्नो जन्मभूमि भगवान श्री रामले भन्नुभएको छ आफ्नो भाइ लक्ष्मणलाई, अपि स्वर्णमयी लङ्का नमे रोचते लक्ष्मण जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। यी कथाका कथा मात्रै भए। आफ्नो जन्मभूमिलाई अर्काको बलले, अर्काको दमनले गर्दाखेरि छोड्नु परेका ती त अनुभवहरू ती ज्यादै कहाली लाग्दा थिए र पनि त्यो परिस्थितिमा भगवान श्री लक्ष्मीनारायणको अनुकम्पाले जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको सान्निध्य प्राप्त हुन पुग्यो र स्वामीजीबाट जुन आशीर्वाद प्राप्त भयो, माया प्राप्त भयो, सान्निध्य प्राप्त भयो, त्यसैको परिणामस्वरूप हुनसक्छ, भगवानको प्रेरणाले हुनसक्छ, यति बेला त्यो कहाली लाग्दो परिस्थितिबाट संयुक्त राज्य अमेरिका, क्यानाडा, नर्वे, अस्ट्रेलिया, त्यस्तै न्युजिल्यान्ड जस्ता विभिन्न देशहरूमा उहाँहरू पुग्नु भएको छ। यद्यपि आफ्नो माटोप्रतिको ममता, आफ्नो वैदिक सनातन धर्म संस्कृतिले हामीलाई हुर्काएको र त्यसप्रतिको गाढा जो सम्बन्ध रहेको छ त्यो सम्बन्ध र आफ्नो भूमि, आफ्नो थलोप्रतिको ममता, यसले हामीलाई जहाँ गए पनि छोड्दैन। त्यही परिणामस्वरूप आज हाम्रो साथमा पेन्सिल्भेनियाबाट, संयुक्त राज्य अमेरिकाको ह्यारिसबर्ग नाम गरेको सहरबाट यहाँ श्री यदु ढकालज्यू यहाँ आउनुभएको छ, यहाँ पाल्नुभएको छ। हाम्रो साथमा हुनुहुन्छ यतिराज रामानुज श्रीवैष्णव दास, जो श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रमका मठाधीश अनन्त श्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराजका कृपा पात्र हुनुहुन्छ। आफ्ना आदर्श गुरुदेवका उपस्थितिमा गुरुदेवकै हातबाट श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा अध्ययनरत सम्पूर्ण ब्रह्मचारी बटुकहरूलाई पोसाकको रूपमा उपयोग हुन सम्भव हुने किसिमले पोसाक वितरण गर्ने कार्यक्रम यहाँ रहेको छ। र हामी यो विद्यालय सञ्चालन गर्दाखेरि विभिन्न चारवटा सदनमा विभक्त भएर एउटै उद्देश्यका लागि तर प्रतिस्पर्धात्मक हिसाबले सदनगत प्रतिस्पर्धामा हामी जाने गर्दछौँ र त्यसलाई पनि सम्बोधन हुने किसिमले चार प्रकारको पोसाकहरू हामीले प्राप्त गरेका छौँ। यसको पछाडि कारण अरू जेसुकै होला, तर हाम्रो उद्देश्य भनेको हाम्रो आफ्नो विद्यालयभित्रको पनि फेरि छुट्टै पहिचान छ।
हामी एक आपसमा प्रतिस्पर्धात्मक रूपमा खरो उत्रनु पर्दछ। यो दुनियाँ भनेको प्रतिस्पर्धाको दुनियाँ हो। अहिले दया मायाले कसैले केही उपलब्ध गराइदिन्छ भने त्यो क्षणिक हुन्छ, पानीको फोका जस्तै हुन्छ। त्यसैले यहाँ एक आपसमा प्रतिस्पर्धा गरेर खरो रूपमा उत्रिएर यो विश्वमा जे जति अवसरहरू प्राप्त हुन सक्छन् तिनीहरूलाई हामीले उपभोग गर्नुपर्दछ। त्यसैले त्यही कुरालाई सङ्केत हुने गरी यहाँ जो पोसाकहरू प्राप्त भएका छन् यो वितरण गर्ने कार्यक्रम यहाँ रहेको छ र यो कार्यक्रम को शोभा बढाइदिनका लागि र यसको गरिमा अझ उच्च बनाइदिनुको लागि यहाँ पाल्नुभएका अनन्त श्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराजलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु यथास्थानमा। र यसै गरी यो कार्यक्रमलाई भव्यता प्रदान गर्नका लागि र कार्यक्रम जसोतसो चल्दछन् तर यस प्रकारले प्रभावकारिता देखाउनका लागि जुन जमर्को गर्नुभएको छ, हाम्रा पाहुना हुनुहुन्छ र यो विद्यालयको अभिन्न अङ्गका रूपमा प्रस्तुत हुने योजनाका साथ यहाँ आउनुभएको छ श्री यतिराज रामानुज श्रीवैष्णव दास, उहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका सहकर्मी साथीहरू दामोदर गौतम गुरुजी, भरत गुरुजी, सुबोध गुरुजीलाई पनि यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र यसै गरी श्री लक्ष्मीनारायण मन्दिर माईधारका अर्चक, हाम्रा अभिभावक र हामीलाई बेला बेलामा हरेक किसिमले निर्देशन दिनुहुने श्री दामोदर सुवेदीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर 2077 सालबाट यो विद्यालयमा औपचारिक रूपमा आधारभूत तहलाई विदा गर्ने र माथिल्लो तहको लागि उच्च शिक्षाका लागि माध्यमिक तहको शिक्षाका लागि ढोका खोल्न सफल भएका यहाँ उपस्थित छात्रद्वय श्री देवनायक रामानुज श्रीवैष्णव दास र श्री मधुसूदन रामानुज श्रीवैष्णव दास, नाम मैले मिलाएँ कि मिलाइनँ, यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र साथै यस गुरुकुलमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूलाई सदनगत रूपमा आफ्नो स्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दै मैले केही भूमिकामा आरम्भ भएको धनुर्मास कार्यक्रम जुन एक महिना पर्यन्त सञ्चालनमा रहनेछ र यो धनुर्मास अवधिभरि बालभोग वितरण गर्ने प्रयोजनका लागि श्री यतिराज रामानुज श्रीवैष्णव दासबाट रु 70,000 रुपियाँ हामीलाई प्राप्त भएको छ। मन्दिर व्यवस्थापनमा त्यो रकम जानेछ र यो महिनाभरिको लागि बालभोगको निमित्त उपयोगमा आउनेछ। र माता गोदाम्बाले सदैव यस्ता प्रकारका भक्तलाई आशीर्वाद पक्कै पनि दिनुहुनेछ, हामी प्रार्थना गर्दछौँ। र यसको साथसाथै अलिकति यदाकदा हाम्रा केही कामनाहरू पनि हुन्छन्, ती कामनाहरूलाई पनि हामीले श्रवण गर्नुपर्दछ। गफ किन जाऊ, बाहिर जाऊ। यति बेला श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको यो सभा कक्षमा हुनुहुन्छ, तर साथमा उहाँका धर्मपत्नी हुनुहुन्छ पद्मा रामानुज श्रीवैष्णव दासी र छोरा बुहारीहरू हुनुहुन्छ पुरुषोत्तम ढकाल तथा राधिका ढकालज्यू, यसै गरी इन्दिरा रमण तथा हरिप्रिया ढकालज्यू, अनि नाति हुनुहुन्छ 6 वर्षीय नाति उद्धव ढकाल। उद्धव ढकालको हाम्रो अपेक्षा अनुसार जुन समयमा वाणी स्पष्ट भएर खुल्नुपर्ने थियो त्यो अवस्था अलि भएको छैन। त्यसैले हामीले भगवान श्री लक्ष्मीनारायणसँग प्रार्थना गरौँ कि बाबुको शीघ्रातिशीघ्र अत्यन्त वाचाल भएर अत्यन्त चतुर त त्यसै पनि हुनुहुन्छ, अत्यन्त स्पष्ट वाणीका साथ आफ्ना गतिविधिहरू अगाडि बढाउनका लागि भगवानले प्रेरणा दिनुहुनेछ र त्यो शक्ति शीघ्रातिशीघ्र प्रदान गर्नुहुनेछ। हामी भगवानसँग प्रार्थना गर्दछौँ र स्वामीजी महाराजबाट पनि हामी यसैको निमित्त कामना गरिदिनका लागि हार्दिक अनुरोध पनि गर्दछौँ। र नातिनीहरू हुनुहुन्छ गीता ढकाल, श्रीदेवी ढकाल लगायत 3 जना नातिनीहरू हुनुहुन्छ। उहाँहरू सबैजना यहाँ नै हुनुहुन्छ भन्ने हामीले बोध गर्दै, उहाँहरू सबैको यहाँ उपस्थिति छ भन्ने बोध गर्दै अब हामी यो पोसाकहरू वितरण गर्ने कार्यतर्फ उन्मुख भएका छौँ। र साथमा आज यो अत्यन्त महत्त्वपूर्ण घडीमा हामी श्री यदु ढकाल अर्थात् यतिराज रामानुज श्रीवैष्णव दास उहाँलाई हामी विशेष गरी यो विद्यालयको प्राज्ञिक उचाइलाई बढाउनका लागि भोलिका सम्भावनामा धेरै जटिलताहरू रहेका छन्। हामीले विषयगत हिसाबले जनशक्तिको व्यवस्था गर्दै जानुपर्दछ, आर्थिक बोझ बढ्दै जान्छ र भोलि गएर अहिले सानो आकारको विद्यालय हुँदा त हामीलाई कति कठिनाई हुन्छ भने भोलि यो विद्यालयले उत्कर्ष चुम्न लागिसकेको अवस्थामा हामीले धेरै ठुलो आर्थिक बोझलाई सामना गर्नुपर्ने हुन्छ। त्यसैले यो विद्यालय आज भोलि पर्सि सधैँ अभाव अभावमा ग्रस्त भएर रहनु हुँदैन। यो विद्यालय आत्मनिर्भरतातर्फ जानुपर्दछ भनेर त्यो कामना गर्दै पहिले नै हामीले 1 करोड राशिको अक्षय कोष खडा गर्ने भनेर हामी जो लागेका थियौँ र म आउनुभन्दा अगाडि 10 लाख रुपियाँ जम्मा भइसकेको अवस्था थियो र त्यो अवस्थालाई हामीले अलिकति भए पनि ब्याज प्राप्त हुँदै जाओस् भनेर अन्य अन्य शीर्षकका रकमहरू पनि हामीले जम्मा गर्दै यति बेला मुद्दती खातामा 20 लाख रुपियाँ हामीले पुर्याएका छौँ। त्यसमा छात्रावास निर्माणको लागि प्राप्त भएको रु 5,25,000 समेत त्यहाँ प्रयोग भएको छ। हाम्रो उद्देश्य के रह्यो भने अलिकति भए पनि ब्याज प्राप्त हुन सकोस् भन्ने उद्देश्य हो। र यसै गरी हामीले श्री अनन्तादर्श अन्नक्षेत्र अक्षय कोष भनेर खडा गरेका छौँ। 12,36,000 रुपियाँ हाम्रो जम्मा भइसकेको अवस्था र त्यसमा पनि फेरि रकम थप हुँदै जाने क्रम जारी रहेको छ। यो जानकारी गराउँदै आजकै दिन श्री यतिराज रामानुज श्रीवैष्णव दासले श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको अक्षय कोषमा जम्मा हुने गरेर जहाँ मूलधन सधैँको लागि यथावत रहने र त्यसबाट प्राप्त हुने ब्याजबाट विद्यालय सञ्चालनको लागि सहयोग पुगोस् भन्ने हेतुले रु 1,11,111 रुपियाँ प्रदान गर्नुभएको छ। यसको लागि श्री अनन्तादर्श संस्कृत वेद विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र सबैभन्दा पहिले यो किसिमको प्रेरणादायी योगदानका लागि हार्दिक सम्मान गर्दै, हार्दिक कृतज्ञता प्रकट गर्दै हामी सम्पूर्ण विद्यार्थी बटुकहरू आफ्नो ठाउँबाट उठेर स्वस्ति वाचन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र यसैको साथमा धन्यवाद। आफ्ना स्थानमा सदनगत रूपमा आफ्ना स्थानमा बस्नको लागि अनुरोध गर्दछु। र यसपछि मैले दामोदर गुरुजीलाई अलिकति दुःख दिएँ। हामी जुन उद्देश्यबाट यो ल्याएका छौँ हजुरलाई थाहा छ, हजुरले अलिकति सहयोग गरिदिनु हुनेछ। र सबभन्दा पहिले म यतिराज रामानुज श्रीवैष्णव दासज्यूलाई स्वामीजी महाराजलाई न्यानो वस्त्र प्रदान र यसपछि गुरुजीहरूलाई पक्का रूपमा यसै विद्यालयका
पुरा फोल्डरबाट पनि फोल्डर।
र यसपछि औपचारिक रूपमा यो विद्यालयको आधारभूत तह उत्तीर्ण गर्नुभएको छ।
39,000को।
ईशान दाहाल, विश्वदीप राजनी कदम्ब सदन रातोमा, रोहित विशाल पछि कन्काइमा स्पर्श दाहाल, कृष्ण पौडेल, गोपनाथ गौतम, अङ्कित बजगाई, प्रतीक दाहाल, नवीन भट्टराई,
ल कन्या
जानुका शाह।
सबै यहाँ राखौँ कि के?
हजुर,
यहाँ अगाडि राखौँ कि के हो? सबै मिलाएर यहाँ ठुल्ठुला पछाडि फोटो आउँदैन।
अनुहार रहेन छिटो यो वर्ड भनेको खालि मुख हेरेर बसेको छ। राज्य अमेरिकाको पेन्सिल्भेनिया ह्यारिसबर्गबाट यति टाढाबाट पाल्नु भएर जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको सपनाको पर्याय बनेको श्री अनन्तादर्श संस्कृत वेद विद्यालय, यो गुरुकुल, वैदिक गुरुकुल, यहाँ भुटान, भारत तथा नेपालका विकट ठाउँहरूबाट यस गुरुकुलमा आएर अध्ययन गर्ने विद्यार्थी बटुकहरू सबैलाई एकरूपता ल्याउनको लागि, जाडोको लागि पोसाक उपलब्ध गराउनको लागि त्यति टाढाबाट आएर यहाँ यो जमर्को गर्नुभएको छ र अध्यापकहरूलाई समेत पोसाकको रूपमा प्रयोग गर्ने गरेर न्यानो कपडा हामीलाई प्रदान गर्नुभएको छ। यसको लागि श्री अनन्तादर्श संस्कृत वेद विद्यालय परिवारको तर्फबाट, श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम माईधार परिवारबाट यहाँलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र हामी त प्राप्त गर्ने भयौँ, त्यत्तिकै खुसी छौँ। र यस्तो कार्य गर्नका लागि पक्कै पनि मनबाट केही कुराहरू उब्जिएको हुनुपर्छ। हामी हाम्रा दाता सहयोगी श्री यतिराज रामानुज श्री वैष्णवदासका मुखारबिन्दबाट यो कार्यक्रम आयोजना गर्नुको पछाडिको उद्देश्यलाई छोटोमा प्रश्न पारिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उठेरै हुन्छ कि बस।
यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं सठरिपुमदसक्तं वाजिसिंहारहर्तम् कमलनयनमार्यानन्तमर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। कौडिन्यवंशपयसं निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिवीकरगुरो करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। धन्यवाद गुरुजी। यो मन्दिरलाई सञ्चालन गर्ने अध्यापक होइबक्सन सर, हाम्रा विद्यार्थीहरूले अध्ययनरत गरेको देखेर मलाई साह्रै खुसी लाग्यो। 20 वर्षसम्म यहीँ आएर भित्र बाहिर तलमाथि स्वामीजीहरूको अग्रसरमा आएर नाचिन्थ्यो, घुमिन्थ्यो। त्यो विद्या अध्ययन कति कमी थियो। अहिले गुरुजीहरू सबैजनाको भएर यहाँहरूले आएर राम्ररी हाम्रा बटु बालकहरूलाई अनि बालिकालाई पनि विद्या प्रदान गरेको देख्दा मलाई अति हर्ष, अति हर्ष, अति हर्ष लागेको छ। यसैको साथमा मेरो पनि बालककालमा विद्या अध्ययन गर्दा यस्तै खटेका थियौँ। अब हाम्रो पालामा यस्तो थियो, अब अहिले नहुने रहेछ, अब गएको रहेछ, कलिले छोएको रहेछ भने जस्तो लागिरहेको बेलामा यहाँको यो विद्यालयको अनुरूप आफूले विचार गर्दै लाँदा अति खुसी, अति खुसी, अति खुसी भएर आफ्नो गुरुकुल उग्रिँदै गयो, ऊर्जा लिँदै गयो। स्वामीजीहरूका निर्देशनमा विद्यार्थीहरू अहिले पनि उपदेश गर्दै हुनुहुन्थ्यो। सबैभन्दा पहिले आचरणै चाहिन्छ विद्यार्थीहरूको, बटुहरूको, ब्राह्मणको, विद्वानको, सज्जनको। आचार छैन भने विचार हुँदैन, विचार नभएपछि शुद्ध हुँदैन, शुद्ध नभएपछि कल्याण हुँदैन। यी भावी कल्याणार्थ यी भावी विद्वान बटुहरूले हाम्रा नाति पनातिहरूले यो विद्यालाई अध्ययन गराएर उहाँहरू मात्रै नभएर उहाँहरूको पछाडिलाई पनि यो हाम्रो विद्या अध्ययनले कल्याण गर्छ भन्ने मैले आशा राखेको छु। स्वामीजीहरू गुरुजीहरूका सन्निधिमा दुई चारवटा कुरा बोल्न इच्छा लाग्यो। मेरो सानो एउटा बालक यसरी नै विद्यालयमा बढ्दै बढ्दै आयो भने 6 वर्ष भयो, 10 वर्षसम्म त म यहाँ ल्याएर यही विद्यालयमा अध्ययन गराउँथेँ भन्ने आफ्नो हेतु थियो। तर अभाव भएकाले गर्दा त्यसको पनि कल्याण होस्, सरस्वतीले उसको वाणी प्रदान गरून् भन्ने म यो आशा पनि राख्दछु। आचार्य गुरुहरूको पनि आशीर्वाद पनि यसमा चाहन्छु र यी विद्वान, यी बटुहरू विद्वान भएर उहाँहरूको भविष्य कल्याण होस् भन्न चाहन्छु। यही भन्दा भन्दै मेरा दोहोरा शब्दहरू यहाँ यही राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यहाँलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र बाबुलाई शीघ्रातिशीघ्र माता सरस्वतीको शक्ति प्राप्त भएर वाणी स्पष्ट भएर यसै गरी वैदिक सनातन धर्म संस्कृतिको रक्षार्थ कार्य सम्पादन गर्नका लागि सामर्थ्य मिलोस्, यो हामी सबैको कामना रहेको छ। र यहाँ लगायत सम्पूर्ण श्री यतिराज रामानुज श्रीवैष्णव दास र उहाँका परिवारजन सबैलाई हार्दिक शुभकामना दिनका लागि आशीर्वाद प्रदान गरिदिनु हुनका लागि जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजका प्रतिनिधि पात्रका रूपमा बुझ्छौँ हामी। सदैव योगिराज स्वामीजी महाराज हाम्रो साथमा हुनुहुन्छ। स्वामीजी महाराजको साक्षात प्रतिमूर्तिका रूपमा अनन्त श्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराजलाई आशीर्वाद प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
बोल्दै दुई शब्द मलाई।
ॐ सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य श्रीपादाम्बुजन्वयं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्जरमसि समत यतिपतिपदभृङ्गं कौशिकाब्धिचन्द्रं षठरिपुमधुसर्पं वाग्लिङ्गारिहस्तं कमलनयनमार्यानन्दवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलवरिष्ठं योगिराजं भजामि। श्रीमते रामानुजाय नमः। ॐ अस्मद्गुरुभ्यो नमः। त यहाँ कनकाई गङ्गाको पावन पश्चिम तटमा श्री लक्ष्मी नारायण नामले अर्चा स्वरूपमा विराजी बक्सनु भएको भगवानको सन्निधिमा नेपाल देशी आद्य जगद्गुरु श्री योगिराज स्वामीजीको यस आश्रममा श्री नेपाल देशी आद्य जगद्गुरु श्री योगिराज स्वामीजीले नै आफ्नो आचार्य श्री अनन्ताचार्य स्वामीजीका नामबाट सञ्चालन गरिएको यो अनन्तादर्श संस्कृत वेद विद्यालय गुरुकुलम यहाँ रहनुहुने अध्यापक वर्ग र यहाँ अध्ययनरत सम्पूर्ण छात्रहरू, विद्यार्थी बटुकहरू सबैका हृदय कमलमा पनि जगत रक्षाका निमित्त उनै सर्वरक्षक भगवान अन्तर्यामी रूपले विराजी बक्सनु भएको छ। उहाँका चरणारविन्दमा नमन गर्दै गर्दै केवल दुई शब्द, किनकि अरू सबै कुरा भन्नुपर्ने, सुन्नुपर्ने, जान्नुपर्ने श्री बालकृष्ण घिमिरे जो यहाँको प्रधान अध्यापक हुनुहुन्छ उहाँबाट यहाँहरू सबैले सुनि पनि सक्नु भएको छ। म धेरै कुरा भन्दिनँ। र हाम्रो जो यदु ढकाल नामले जो प्रसिद्ध हुनुहुन्छ यतिराज रामानुज श्रीवैष्णव दास, उहाँ विदेशबाट अमेरिकाबाट यहाँ आएर यसरी न्यानो कपडाहरू यहाँका विद्यार्थी बटुकहरूलाई, अध्ययनरत सम्पूर्ण छात्र छात्राहरूलाई साथसाथै अध्यापन गराउनुहुने गुरुजनहरूलाई समेत यो कपडा वितरण गरियो आज। र यसद्वारा उहाँको नाति होइन त, उहाँको नाति एउटा को बोली यति बेरसम्म खुल्या छैन, 6 वर्षको उमेर भइसक्यो। र त्यो भगवानको कृपाले यहाँहरू सबैको आशीर्वादले मङ्गलाशासनले त्यस बालकको बोली पनि खुलोस्। भगवानको श्री सरस्वती माताको नेपाल देशी आदि जगद्गुरु श्री योगिराज स्वामीजीको कृपा दृष्टि त्यस बालकमा पनि पर्न जाओस्। र साथसाथै उहाँका जति पनि परिवारहरू छन्, अरू अरू छोराहरू, नातिहरू, उहाँकी धर्मपत्नी, उहाँका नाता सम्बन्धभित्र जति जति पनि महानुभावहरू हुनुहुन्छ, भगवत भक्त भागवतहरू हुनुहुन्छ, भागवती माताहरू हुनुहुन्छ, उहाँहरू सबैमा पनि भगवानको कृपा दृष्टि बनिरहोस्। अव्याधिना शरीरेण मनसा च निराधिना, उहाँहरूका शरीरमा कुनै प्रकारको व्याधि रोग नआओस्, मनमा पनि कुनै प्रकारको चिन्ता क्लेश ताप सन्ताप पर्न नजाओस्। पुरैन अर्थिनो कामान, यसै गरी परोपकारका निमित्त उहाँहरूका हात अगाडि बढ्दै गरून् भन्ने यही आशीर्वादका साथ, यही मङ्गलाशासनका साथ आफ्ना यी दुई शब्दलाई यहीँ विश्राम गराएँ। जय श्रीमन्नारायण।
बोल श्री लक्ष्मीनारायण भगवान को, रामानुजाचार्य स्वामी जी महाराज को, नेपाल यादव जगत श्री योगिराज स्वामी जी महाराज को, श्री स्वामी जी महाराज को, समस्त विद्यार्थी ब्राह्मणहरूको, समस्त गुरुवर्गहरूको आनन्द।
भीम भवार्ण ओदरे अगतिं शरणागतं हरे कृपया केवलमात्मसात् कुरु। हो दासनुदास राज प्रपन्न रामन श्री विष्णुदास विवादनं कुरु। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।
गर्दै अब हामी यो कार्यक्रमबाट विश्राम लिन लागिरहेका छौँ र हामी आशा गरौँ भगवान श्री लक्ष्मीनारायणको असीम कृपा वर्षा भइरहोस् र जगद्गुरु योगिराज स्वामीजी महाराजको कृपा वर्षा भइरहोस्, आशीर्वाद मिलिरहोस्। र आजबाट उहाँ अब संयुक्त राज्य अमेरिकाको पेन्सिल्भेनिया ह्यारिसबर्गमा मात्रै रहनु भएन, श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका संस्थापक आजीवन सदस्यका हैसियतले अब हाम्रो यही परिवारको सदस्यका रूपमा सदैव हाम्रो साथमा रहनुहुनेछ। उहाँका सम्पूर्ण परिवारजनहरू हाम्रो साथमा अब रहनुभएको छ। त्यसैले यस प्रकारका हाम्रा उपस्थितिहरू बाक्लिँदै जानेछन् र यसको प्रभाव अन्यत्र पनि पर्दै जानेछ भन्ने हामीले हार्दिक विश्वास लिएका छौँ। र यहाँलाई फेरि पनि यो सदाशयताका लागि, यो किसिमको जमर्कोको लागि र श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको अक्षय कोषलाई मजबुत पार्नका लागि जुन 1,11,111 रुपियाँ प्रदान गर्नुभएको छ र यो अहिले चालु भइरहेको धनुर्मास महोत्सवको लागि समेत रु 70,000 रुपियाँ प्रदान गर्नुभएको छ। यसको लागि हामी श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम परिवारका तर्फबाट यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र अहिलेको यो क्षणबाट हामी विश्राम लिन चाहन्छौँ। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। पोसाक वितरण गरिसकेपछि विद्यालय पोसाकमा सम्पूर्ण ब्रह्मचारी बटुकहरू हामीले हेर्न सक्छौँ। यति बेला अत्यन्त ठुलो सम्भावना बोकेका यी ब्रह्मचारी बटुकहरूलाई यहाँ पोसाक वितरण गर्ने कार्य भएको छ। अध्यापकहरूलाई पनि पोसाक वितरण गर्ने कार्य भएको छ। यसबाट सम्पूर्ण अध्यापकहरू लगायत विद्यार्थी बटुकहरू ज्यादै उत्साहित भइरहनु भएको छ। यस विद्यालयका संरक्षक श्री स्वामी केशवाचार्य स्वामीजी महाराजका साथमा फोटो खिचाउने कार्य भइरहेको छ। यो स्वामी अनन्ताचार्य सदनमा आबद्ध भएका शिक्षक तथा विद्यार्थीहरू हामी यहाँ देख्न सक्छौँ। यसै गरी श्री स्वामी योगिराज सदनमा रहेका शिक्षक विद्यार्थीहरू यो क्लिपमा हामीले देख्न सक्दछौँ। र यसै गरी श्री गोदाम्बा सदनमा रहेका विद्यार्थी बटुकहरू आफ्ना अध्यापकका साथमा हुनुहुन्छ। र यसै गरी कन्काई माई सदनमा भएका विद्यार्थीहरू आफ्नो सदनको पोसाकमा यहाँ प्रस्तुत भइरहनु भएको छ। यो श्री अनन्तादर्श संस्कृत वेद विद्यालय भवनको पश्चिम मोडाबाट देखिने दृश्य हो भने यो पूर्वतर्फ उत्तरतर्फबाट देखिने दृश्य रहेको छ। यति बेला विद्यार्थीहरू